अब त्यसलाई अहिले इमिडिएटली के गर्न सकिन्छ, टुरिज्मलाई हेऱ्यो, टुरिज्मको पनि त्यो लेभलको साइज छैन। अझ त आएर हेर्ने हो भने अहिले नेपालीहरू बाहिर जाँदा गर्ने खर्च चाहिँ बाहिरबाट आउने टुरिस्टले खर्च गर्ने भन्दा बाहिर जाने खर्च बढी देखेँ, त्यहाँ पनि डेफिसिट छ।
बढी देखिन्छ।
अलिकति IT सेक्टरको त्यो सुरु भइरहेछ भन्दाखेरि यो समस्याको एउटा किसिमको सस्टेनेबली समाधान अथवा लङ टर्म सोल्युसन खोज्ने हो भने त्यहाँ खोज्न सकिने ठाउँ चाहिँ हाम्रो हाइड्रो पावरबाट छ, चलायमान गर्छ।
जस हाइड्रो पावरले इकोनोमीलाई नै चलायमान गराइदिइरहेको छ ब्याङ्किङ सेक्टर।
र ब्याङ्किङ सेक्टरलाई पनि एउटा लेभलमा लिएर आउनलाई, ब्याङ्किङ सेक्टरलाई अगाडि बढ्नको लागि जुन एउटा ऊ चाहिन्थ्यो त्यो पनि प्रोभाइड भइरहेछ।
हो,
र भोलिका दिनमा यो हाम्रो स्ट्रक्चरल इस्यु जुन छ नि, यो ट्रेड डेफिसिट हुने, हामीले व्यापार चाहिँ घाटामा मात्र गरिरहनु पर्ने, त्यसलाई ओभरकम गर्ने एउटा सम्भावना, ठुलो सम्भावना भएको क्षेत्र चाहिँ यो हो। अब 10,000 इन्डियासँग बङ्गलादेशसँग पनि सुरु भइसकेको छ र त्यसलाई अझै बढाएर लिएर जाने, अझै प्राइभेट सेक्टरलाई छोडिदिने हो भने, आफै त्यो ट्रेडिङ हुने हो भने भोलिका दिनमा करिब करिब 12-13 खर्ब 14-15 खरबको चाहिँ एक्सपोर्ट गर्न त वर्ष गर्न चाहिँ यो सेक्टर सक्षम हुन्छ।
धेरै ठुलो कुरो भएन।